यो मनै छुने एउटा घटना हेर्नुहोस् त, तपाईँलाई कतिको याद छ कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिकाको। हेर्नुहोस् त, जब केटाकेटी मायाको प्रेममा प्रस्तावमा पर्न थाल्छन् अनि विवाह बन्धनमा बाँधिन्छ त्यो जोडी, सँगै जीवन बिताउला, एउटा सुख परिवार बनाउला भनेर त्यो परिवार लागिरहेको हुन्छ। यो घटना हो कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिकाको कैलाशपुरको। हेर्नुहोस् त, आफ्नै घरको देउरले 16 दिनकी सुत्केरी भाउजूलाई हत्या गरे। अहिले अपराधी हत्यारा नवीन नाथलाई पुलिसले पक्राउ गरेर लगिसकेको छ। हेर्नुहोस् त, यो दृश्यले साह्रै मन छोएको छ। एकैछिन यो दृश्य हेर्नुहोस् त,
किन छोडेर गयो बाबु? बाबु मलाई त छोड्यौ छोड्यौ, सानो बाबुलाई पनि किन छोड्यौ? बाबुलाई नछोड्नु पर्ने, म त केही गरिसक्थेँ। सुदे मेरो सुदे सुदे बाबु आयो, म ढलेको बाबु।
हजुरले हेर्नुभयो यो दृश्य, मन नै भकानिएर आउँछ। जब संसारमा सबै सुन्दर संसार बनेर यो परिवारलाई सुखै सुख शान्ति, एउटा घरको नयाँ आगमन सदस्य भएको हुन्छ, जुन तुलसीनाथको छोरा 16 दिन भएको हुन्छ। हेर्नुहोस् त, यो छोरालाई तुलसीनाथको श्रीमानले देखेका हुँदैनन्, तर उनी भारतमा कामको सिलसिलामा बसिरहेका हुन्छन्। तर एकातिर धेरै खुसी छाएको हुन्छ, मेरो नेपालमा मेरो श्रीमतीले छोरा जन्माई, अब म बाउ बने भनेर एकातिर खुसी जीवन चलिरहेको हुन्छ। मेरो छोरा कहिले भेट्न जाउला, मेरो श्रीमतीलाई कहिले बधाई दिन जाउला भनेर तुलसीनाथका श्रीमानले त्यो बाटो हेरेर पर्खिरहेका हुन्छन्। तर एकाएक सोच्दै नसोचेको घटना घटिदिन्छ। हेर्नुहोस् त, खुसियाली छाउने जीवनमा जब त्यो पहाडको भूभागबाट तराई आएको नयाँ बस्ती यो ठाउँमा घर पनि देखेका हुँदैनन् तुलसीनाथका श्रीमान लक्ष्मणनाथले। हेर्नुहोस् त, एकाएक आफ्नै घरको सदस्य भाइले आफ्नै श्रीमतीलाई मार्नुको त्यो पीडा जस्तो अपराध, त्यो पीडासँगै एकातिर यो परिवार रोइरहेको छ। हेर्नुहोस् त, अनि जब भारतमा रहेका लक्ष्मणनाथ जुन तुलसीनाथका श्रीमान, जब तुलसीनाथ बहिनी आफ्नो छोरालाई समातेर आफ्नो छोरालाई मुहारको एउटा मायाको चिनो श्रीमानलाई सम्झेर नेपालमा श्रीमान कहिले आउला भनेर यता पनि तुलसीनाथ बहिनी त्यो पर्खाइमा खुसियाली छाउँदै बसिरहेकी हुन्छन्। फेरि घटना त्यही आइदिन्छ। हेर्नुहोस् त, घरकै सदस्यले आफ्नै देउरले आफ्नै भाउजूलाई घाँटी थेची थेची मारेर कति अपराध हो। हेर्नुहोस् त, यो सानो बालकको के दोष थियो र? आमा शब्द गुमाउँदा आज कति पीडा आउँछ। यी बालकले मेरी आमा कस्ती थिइन् भन्ने कहिल्यै पनि स्मरण बन्न सकेन। श्रीमानले श्रीमती गुमाउँदाको पीडा, बाउले छोरी गुमाउँदाको पीडा, दिदीबहिनीले बहिनी गुमाउँदा पीडा, दाइ भाइले बहिनी गुमाउँदाको पीडा भने छुट्टै छ। हेर्नुहोस् त, आज तुलसीनाथको शव कैलाली जिल्लाको धनगढीको सेती प्रादेशिक अस्पतालबाट तुलसीनाथको शव घरमा आइसकेको छ। हिन्दू परम्परागत अनुसार आफ्नै परम्परागत अनुसार दाह संस्कार गरिँदैछ। माइती देशका र घर देशका सबैजना यहाँ जम्मा भइसक्नु भएको छ। यो घरमा धेरै पीडा छ। हेर्नुहोस् त, एउटा सुखै सुखमा परिवार एउटा सुखै बनाउला, मेरा छोराछोरीले यति धेरै प्रगति गरान्, अब ठाउँमा गइसके भन्ने बाउको एकातिर सपना हुन्छ। तर घरकै सदस्य एउटा बदमास निस्किसकेपछि हेर्नुहोस् त, यो परिवारमा अहिले एउटै सदस्य अपराधीले गर्दा सबै परिवारको तछट मछट भइसकेको छ। हेर्नुहोस् त, सबै आआफ्नो ठाउँमा धेरै पीडा भएको छ। कसैले श्रीमती गुमाउनु भएको छ, कसैले बुहारी गुमाउनु भएको छ, कसैले भाउजू गुमाउनु भएको छ। हेर्नुहोस् त, धेरै छ। कसैले छोरी गुमाउनु भएको छ, कसैले बहिनी गुमाउनु भएको छ। यति धेरै पीडा छ। यो परिवार धेरै पीडाको शोकमा छ। हत्यारा नवीन नाथलाई जन्मकैद होस्। यस्ता अपराधीलाई समाजमा बस्न दिनु हुँदैन, यस्ता अपराधीलाई समाजमा पाल्नु हुँदैन, यस्ता अपराधीलाई घरमा राख्नु हुँदैन। पक्कै पनि अहिले समाजमा विभिन्न त्रुटि आइसकेका छन्, शङ्कास्पद आइरहेका छन्। पक्कै पनि छानबिन हुँदैछ। तुलसीनाथको हत्यारा गर्ने कुन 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 सन्न थिए, पक्कै पनि छानबिन हुँदैछ। छानबिन भएर कडाभन्दा कडा सजाय होस्। अहिले दाह संस्कारको लागि सबै समाज, आफन्त, परिवार आउनुभएको छ। यहाँ धेरै रुवाबास चलिरहेको छ।